युटन इन्टरनेसनल प्राली अन्तर्गतको हिमालयन के ग्रीन प्रालीले भक्तपुरमा आफ्नो नयाँ फ्याक्ट्री सञ्चालनमा ल्याएको छ। बुधबार आयोजित विशेष समारोहका बीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव कृष्णबहादुर रावत, हास्य कलाकार सन्दीप छेत्री र कम्पनीका अध्यक्ष बलराम सुवेदीले संयुक्त रूपमा फ्याक्ट्रीको औपचारिक उद्घाटन गरे। हिमालयन के ग्रीनले मौरीजन्य स्वास्थ्य तथा पौष्टिक आहार साथै नेपाली जडीबुटीजन्य खाद्य तथा कस्मेटिक वस्तु उत्पादन र बिक्री गर्दै आएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष बलराम सुवेदीले भने, अहिले देशमा पार्टी खोल्ने लहर छ, तर देशको विकास उद्योग र कल कारखाना खोले मात्र सम्भव हुन्छ। उनका अनुसार कम्पनीले यस वर्षदेखि आफ्ना उत्पादनहरू विदेशका करिब 4 देशमा निर्यात गर्ने तयारी गरिरहेको छ। हामी नेपाली मौरी उत्पादन र जडीबुटीलाई विश्व बजारमा पुर्याउने लक्ष्यसहित अघि बढेका छौँ, सुवेदीले जोड दिए।
यहाँ उत्पादन भएका सामानहरू पहिलो त कसले बिक्री गर्छ? हामी बिक्री गर्छौँ, युटनले बिक्री गर्छ र अहिले देशभरि चाहिँ बिक्री गरिरहेका छौँ। र यही वर्षमा यहाँहरूको जानकारीको लागि गौरवका साथ भन्दछु, यो वर्षमा हामी अर्को दुई चारवटा देशमा जाँदैछौँ र निर्यात पनि गर्दैछौँ। र त्यही कारणले चाहिँ नि यसका धेरै सम्भावनाहरू छन्। त्यही कारणले यो परिवेशमा पनि हामीले चाहिँ नि यतातिर हात हालेका छौँ र यहाँहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु र जसरी हामीलाई दिलबाट माया गरेर शुभकामना दिन आउनु भएको छ।
त्यस्तै युटन ग्रुपका प्रबन्ध निर्देशक सुभाष केसीले कोभिड-19 को कठिन समयमा नेपालमै केही गर्ने उद्देश्यले सुरु गरिएको अभियान अहिले सार्थक बन्दै गएको बताए। धेरैले नपत्याए पनि हामीले भिरपाखाका जडीबुटीबाट मञ्जन बनाउन सकिन्छ भनेर प्रमाणित गरेका छौँ, उनले भने। उत्पादन र बिक्रीलाई सँगसँगै अगाडि बढाउन सके देश र नागरिक दुवै आत्मनिर्भर बन्छन्।
सानो रूपले हामीले यसलाई सुरुवात गरेका थियौँ तत्कालीन अवस्थामा र मलाई लाग्छ यो 5 वर्ष बितिसक्दा हामीले युटन ग्रुप अफ कम्पनीजलाई 5वटा कम्पनी हामीले निर्माण गरिसकेका छौँ। जुन सुरुमा हामीले तपाईँको हस्पिटल निर्माण गर्यौँ, त्यसपछि हामीले रिसर्च सेन्टर निर्माण गर्यौँ 2वटा, त्यसपछि हामीले training company U-turn business school पनि सुरु गरिसकेका छौँ 3वटा, र यो हिमालयन के ग्रिन आज उद्घाटन हुँदैछ 4वटा, र युटन इन्टरनेसनल आफू एउटा आफ्नो गरी हामी 5 वर्षमा 5वटा कम्पनी निर्माण गरेर युटन ग्रुप अफ कम्पनीजको रूपमा यसलाई स्थापित गर्नुपर्छ भनेर एकदम सङ्कटको बेलामा हामीसँग केही पनि थिएन, सोच विकास गरेका थियौँ।
कार्यक्रममा हास्य कलाकार सन्दीप छेत्रीले भने, हामी अरूलाई उठाउन सहयोग गर्छौँ भने आफै पनि उठिरहेका हुन्छौँ। अरूको खुट्टा तान्ने बानीले देश नै पछाडि परेको हो। उनले कम्पनीलाई स्वदेशी स्रोत र साधनमै आधारित उत्पादन विस्तार गर्न सुझाव समेत दिए।
एक अर्कालाई साथमा उठायौँ भने हामी पनि उठिरहेका रहेछौँ, होइन? हामी डिप्रेस भएका कारण के हो भन्दाखेरि हाम्रो मनलाई थाहा छ हामी के गर्न सक्छौँ, तर मनले गर्न सक्ने भनेको चिज नगरेर सोचेको चिज नगरेको भएर जब हामी थन्केर बस्छौँ तब मन डिप्रेस हुन्छ। नै अब नगर्ने त्यस्तो। हामीले उत्पादन गर्ने क्रममा नेपालकै साधन स्रोतलाई सकेसम्म प्रयोग गरौँ, सकेसम्म। त्यो चाहिँ मेरो पनि विनम्र अनुरोध हो।
त्यस्तै सचिव कृष्णबहादुर रावतले युटन इन्टरनेसनलको नयाँ फ्याक्ट्री सञ्चालन हुनु देशभित्र औद्योगिक वातावरण अझै जीवित रहेको सकारात्मक सन्देश भएको बताए।
अहिले हामी चाहिँ देशभित्र एउटा उत्पादन र उत्पादकताको वातावरण सिर्जना चाहिँ अलिकति राम्रो गरौँ, जसले गर्दाखेरि अहिले हामी करिब 16 खर्बको चाहिँ व्यापार घाटा छ हाम्रो। हामी करिब 3 खर्ब जतिको एक्सपोर्ट गर्छौँ, 2 खर्ब 77 अर्ब मात्रै छ भने गत वर्षको, र इम्पोर्ट चाहिँ झन्डै हामी चाहिँ 18 खर्बभन्दा माथिको गर्छौँ। त्यसैले 15-16 खर्बको जुन व्यापार घाटा छ, त्यो व्यापार घाटा न्यूनीकरण गर्नको लागि यस्तै किसिमका हामी हरेक क्षेत्रमा विभिन्न ठाउँमा हामी लोकल र मेटेरियलहरू जे जे उपलब्ध हुन्छ त्यसलाई फिनिस गुडको रूपमा उत्पादन गर्ने, त्यसबाट उत्पादन त्यसको भ्यालु एडिसन गरेर हामीले देशभित्रको चाहिँ जुन डिमान्ड छ त्यो पुरा गरेर देश बाहिर समेत चाहिँ एक्सपोर्ट गर्न सक्ने गरिकनको क्वालिटी गुड्स उत्पादन गर्ने र त्यो किसिमको बजारीकरण गर्ने हिसाबले यो तपाईँहरूको कम्पनी सफल हो।
3 वर्षको अनुभवमा धेरैजसो कम्पनी बन्द भएको गुनासो लिएर आउने भेटे, तर नयाँ उद्योग सुरु गर्नेको संख्या न्यून थियो। आजको घटना भने सकारात्मक उदाहरण हो, उनले भने। रावतका अनुसार कुनै समय स्वदेशी उत्पादनले 15% जीडीपीमा योगदान पुर्याउँथ्यो भने अहिले त्यो घटेर 5%मा झरेको छ। तर 3 करोड जनसङ्ख्या आफैमा ठूलो बजार हो, उनले थपे।
हाम्रो 3 तहको सरकार आइसकेपछि समन्वय समितिहरूको संयन्त्रको नियमित बैठक राखेर हामीले करका दरहरू र अलिकति बिजनेस दर्ता हरेक तहमा गर्नुपर्ने जुन किसिमको ह्यासल छ भन्ने हामीलाई आएको छ, त्यसमा हामीले इन्टिग्रेसन एक ठाउँमा भइसकेपछि फेरि सबै ठाउँमा दर्ता गर्नुपर्ने आवश्यकता होइन र दर्ता गर्दा सिफारिस गर्दै धेरै चार्ज लिएर गर्ने होइन। त्यो त उत्पादन गरेपछि त्यो उत्पादन बिक्री गरेर त्यो रोजगारी भएको मान्छेले खर्च गरेर त्यसैबाट आउने राजस्वले पो समाजमा चाहिँ अर्थतन्त्रमा एउटा चाहिँ मल्टिप्लायर इफेक्ट जेनेरेट गर्छ, राजस्व त्यसबाट उठ्छ।
कम्पनीका अनुसार मौरीजन्य वस्तुका माध्यमबाट मानव स्वास्थ्यमा सकारात्मक प्रभाव पुर्याउँदै किसानलाई आर्थिक रूपमा सशक्त बनाउने, प्रत्यक्ष व्यापार मार्फत स्वरोजगार सिर्जना गर्ने, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने उद्देश्यले यो फ्याक्ट्री सञ्चालनमा ल्याइएको हो।